नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। नेपालका राष्ट्रिय निकुञ्जहरूमा धेरै किसिमका जंगली जनावरहरू पाइन्छन्, जुन विश्वका धेरै देशमा पाइन्नन्। गैंडा, पाटेबाघ, हात्ती लगायत जंगली जनावर प्रत्यक्ष हेर्नकै लागि विश्वका कुना कुनाबाट पर्यटकहरू नेपाल आउने गर्छन्। निकुञ्ज भएका जिल्लाहरूमा पर्यटकहरूको आकर्षण पनि हुने गर्दछ। चितवन राष्ट्रिय निकुञ्जमा जंगली जनावरहरू हेर्न धेरै पर्यटकहरू चितवन पुग्ने गर्छन्। मध्यपश्चिमको बर्दिया जिल्लामा पनि बर्दिया राष्ट्रिय निकुञ्ज छ, जहाँ पर्यटकको प्रचुर सम्भावना यसपटक हामीले प्रत्यक्ष अनुभव गर्न पाएका छौँ। यो हेर्नुहोस्।
मध्यपश्चिमको तराई जिल्ला बर्दिया विशेषतः बर्दिया राष्ट्रिय निकुञ्जका कारण चर्चित छ। यो जिल्लाको करिब 69% भाग समतल छ भने बाँकी चुरे पर्वतमा पर्दछ। 2025 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बर्दियामा काठमाडौँ जस्ता 4-5वटा जिल्ला अटाउन सक्छन्। आकारमा मध्यम यो जिल्लाका रैथाने जाति भनेको थारूहरू हुन्। प्रचुर सम्भावना प्राकृतिक स्रोत साधन भएर पनि आर्थिक र सामाजिक विकासमा जिल्ला अझै पछाडि नै परेको छ। विशेषतः थारूहरूको बाक्लो बस्ती भएको जिल्लाका रूपमा यो जिल्लालाई चिन्ने गरिन्थ्यो। अन्य जिल्लाहरूबाट पनि फरक फरक जाति र संस्कृतिका मानिसहरू बसाई सरेर आएका कारण जिल्ला विविधतायुक्त बनेको छ। पश्चिम तराईका बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई राणाकालमा नयाँ मुलुक पनि भन्ने गरिन्थ्यो, किनभने भारतमा विक्रम सम्वत 1914 अर्थात् 159 वर्षअघि सिपाही विद्रोह भएको थियो। त्यो विद्रोहमा नेपालका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले इस्ट इन्डिया कम्पनीलाई सहयोग गरेर सिपाही विद्रोह दमन गर्न सघाए। उनले नेपालबाट गोर्खाली सेना पठाएर भारतको सिपाही विद्रोहको अन्त्य गरिदिए। त्यो सहयोग बापत विक्रम सम्वत 1773मा भएको सुगौली सन्धिबाट गुमेको नेपालको भागमध्ये यी चार जिल्ला भारतमा राज गरिरहेका अंग्रेजहरूले फिर्ता दिएका थिए। बर्दिया जिल्ला बडैया तालको जिल्ला, गहराज हात्तीको जिल्ला, थारू बहुलको जिल्ला, जंगलै जंगलको जिल्ला, कृष्णसारको जिल्ला, पन्टुन पुलको जिल्ला तथा एक खम्बे पुलको जिल्लाको आदि नामले पनि परिचित छ। बर्दियाको पदनाहा गाविसमा रहेको बार बर्दिया गाउँबाट बर्दिया जिल्लाको नामकरण भएको हो। यो गाउँमा पहिले हरिहर नामका राजाको दरबार पनि थियो। पदनाहा गाविसमा बार बर्दिया भन्ने गाउँ छ। पहिले त्यसै ठाउँमा हरिहर राजाको दरबार थियो। बढैया ताल, भगैया ताल, अनौभवा ताल, लक्ष्मण ताल, तारा ताल, दानुवा ताल, सतखलुवा ताल लगायत ताल भएका कारण पनि यो जिल्लालाई तालहरूको जिल्ला भन्ने गरिन्छ। यो जिल्ला भएर कर्णाली, बबई, भेरी, मानखोला, गेरुवा लगायत नदी तथा खोलाहरू वहन गर्दछन्। यस्ता खोला नदीको पानीबाट सिंचाई, माछा पालन आदि गर्न सकिन्छ, जुन जिल्लाको लागि आर्थिक समृद्धिको एक माध्यम बन्न सक्छ। यी सबै स्रोत बाहेक पनि बर्दियामा काठमाडौँ जिल्लाभन्दा ठूलो क्षेत्रफल ओगटेको बर्दिया राष्ट्रिय निकुञ्ज छ। यो निकुञ्जमा बाघ, गैडा, हात्ती, गोही, बारहसिंगा जस्ता जंगली जनावरहरू पाइन्छन्। यस्ता जंगली जनावरहरू हेर्ने व्यवस्था मिलाउन सक्ने हो भने बर्दिया पर्यटन विकासको हब बन्न सक्छ। तर दुर्भाग्य यही छ कि बर्दियाले पर्यटक आकर्षित गर्न अझै सकेको छैन। बर्दियामा पर्यटकहरू नजानु पर्ने कारण छैन, तर पर्याप्त प्रचार हुन सकेको छैन। चितवन राष्ट्रिय निकुञ्जसँग तुलना गर्ने हो भने बर्दियाका लागि गर्न धेरै बाँकी छ।
प्रकृति र संस्कृतिको सुखद संयोजन भएको जिल्ला बर्दिया हो। त्यसमा पनि बर्दिया राष्ट्रिय निकुञ्जले धेरै पर्यटकहरूलाई सजिलै आकर्षित गर्न सक्छ। यसका लागि स्थानीय जनता, स्थानीय संघ संस्थाहरूले प्रयास गरिरहेका छन्। निजी क्षेत्रको प्रयास मात्रै सधैँ विकासको लागि पर्याप्त हुँदैन। सरकारले पूर्वाधार विकासका लागि कोसिस गर्नुपर्छ। सडक, बिजुली, खानेपानी, सरसफाई आदिमा सरकारी लगानी आवश्यक छ। पूर्वाधार विकासमा सरकारले लगानी गरिसकेपछि बाँकी विकास निजी क्षेत्रले आफै गरिहाल्छ। थप चर्चा गर्नेछौँ, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी पर्यटन विकासबारे चर्चा गरिरहेका छौँ। त्यसमा पनि बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया जिल्लामा केन्द्रित भइरहेका छौँ। बर्दिया सहित बाँके, कैलाली र कञ्चनपुरलाई कुनै समय नयाँ मुलुक भन्ने गरिन्थ्यो, किनभने यी चार जिल्लाहरू तत्कालीन इस्ट इन्डिया कम्पनीले नेपाललाई फिर्ता गरेको थियो। सुगौली सन्धिमा ठूलो भूभाग नेपालले गुमायो। भारतको सिपाही विद्रोह दबाउन नेपालले सहयोग गरेपछि इस्ट इन्डिया कम्पनीले चार जिल्ला नेपाललाई उपहार स्वरूप दिएको थियो। उपहारमा आएको जिल्लाको विकासले गति लिन सकेको छैन। यसका विभिन्न कारणहरू छन्। यो हेर्नुहोस्।
बाघ, गैंडा, हात्ती, बारहसिंगा लगायत लोपोन्मुख जनावरका लागि बर्दिया राष्ट्रिय निकुञ्ज विश्वासिलो घरका रूपमा परिचित छ। बर्दिया राष्ट्रिय निकुञ्जमा 85वटा बेंगल टाइगर, एसियन हात्ती 100वटा, गैंडा 34वटा छन्। 56 प्रजातिका स्तनधारी जन्तु, 473 प्रजातिका चराचुरुङ्गी पाइने निकुञ्ज जैविक विविधताको दृष्टिले समृद्ध छ। तर यो निकुञ्जले जनशक्ति अभाव झेलिरहेको छ। निकुञ्जका वार्डेन रमेश कुमार थापाका अनुसार एक हात्ती स्याहार्न 3 जना माउते चाहिन्छ, तर अहिले निकुञ्जसँग माउते र कर्मचारीको अभाव छ। निकुञ्जको आफ्नै हात्तीसार छ। हात्तीसारकै हात्तीलाई जंगल सफारीमा प्रयोग गरिन्छ। हात्तीमा जंगल सफारीका लागि प्रवर्धनात्मक कार्यक्रमहरूको खाँचो देखिन्छ। एकातिर प्रवर्धन गर्ने, अर्कोतिर भौतिक पूर्वाधारमा ध्यान दिन नसक्ने हो भने आकर्षित भएका पर्यटक विकर्षित हुन सक्छन्। पर्यटकहरूका लागि सुविधा सम्पन्न होटल, ग्रामीण क्षेत्रमा सुविधाजनक होमस्टे आदिको प्रबन्ध गर्न आवश्यक हुन्छ। राष्ट्रिय निकुञ्जभित्र प्रवेशका लागि सडक छ, तर ती सडकहरू अहिले सुविधाजनक छैनन्। निकुञ्जभित्रको सडक पक्की वा कालोपत्रे बनाइँदैन, तर सुविधाजनक ग्राभेल सडक बनाउन नसकिने कारण छैन। निकुञ्जका जंगली जनावरहरूलाई कमभन्दा कम बाधा पारेर पर्यटकहरूलाई जंगल विचरण गर्ने प्रबन्ध हुनुपर्छ। सडकमा खाल्टाखुल्टी धेरै भए गाडीको आवाजले जनावरहरू भयभीत हुने गर्छन्। सरकारी तह, स्थानीय निकाय, निकुञ्ज प्रशासनको सहकार्यमा बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटक आकर्षित गर्ने एकीकृत कार्यक्रम आवश्यक हुन्छ, जुन बर्दियाका स्थानीय र व्यवसायीको पहिलेदेखिकै सपना पनि हो। बर्दिया प्राकृतिक हिसाबले मात्रै होइन, सांस्कृतिक दृष्टिले पनि विविधतायुक्त छ। बर्दिया थारूहरूको घना बस्ती भएको जिल्ला पनि हो। यहाँ थारू जातिको पहिचान भेट्न सकिन्छ। बर्दियाका थारूहरूको संस्कृति हेरेर पूर्वी तराईका थारूहरू नै पनि आश्चर्यमा पर्न सक्छन्, किनभने पूर्वका थारू र पश्चिमका थारूहरूको भाषा, संस्कृति, परम्परा आदि एक आपसमा मेल खाँदैन। स्वभावमा सोझा र सरल मानिने थारूहरूको आफ्नै कला, संस्कृति र सभ्यता छ।
पर्यटकहरूलाई मनोरञ्जन दिन थारू होमस्टेमा थारू नाचको प्रबन्ध पनि गरिएको छ। लाठी नाच, झुम्रा, छोक्रा नाच आदि प्रस्तुत गरिन्छ। यस्तो नाच पर्यटकहरूका लागि विशेष लाग्न सक्छ। प्रकृति र संस्कृतिको अनुपम संयोजन रहेको बर्दियामा थारू युवाहरू आफ्नो संस्कृति जोगाउन लागि परेका छन्। विश्वव्यापी सांस्कृतिक हस्तक्षेपका बावजुद थारू जातिले आफ्नो पहिचान जोगाएर बसेको छ। उनीहरूको माग छ, हाम्रो समस्यामा राज्यले हेरिदिनु पर्यो। सामान्यत विदेशी पर्यटकहरूले बर्दिया पुग्न काठमाडौँबाट नेपालगञ्ज उत्रनुपर्छ। यो रुटको भाडा महँगो छ, त्यसमाथि विदेशीले त अझै बढी खर्च गर्नुपर्छ। नेपालगञ्जबाट पनि मोटर चढेर मात्रै बर्दिया पुग्न सकिन्छ। बर्दियामा एटिएम मेसिनको सुविधा नभएको, सुरक्षामा मानिसहरूले शङ्का गर्ने, काठमाडौँबाट मोटर बाटो धेरै लामो भएका कारण बर्दिया धेरैको पहुँचमा पर्न सकेको छैन। यस्ता विषय सरकारले हल गर्न सक्छ। पर्यटक आकर्षित गर्न विज्ञहरूको सुझाव अनुसार काम गर्न सकिन्छ।
प्राकृतिक स्रोत साधनले समृद्ध जिल्ला गरिब हुनु भनेको पर्याप्त जमिन भएर पनि भकारी रित्तो हुनु जस्तै हो। हामीसँग भएको स्रोत साधनको उपयोग गर्न सकियो भने विकासका लागि थप दुःख गरिरहनु पर्दैन। बाँच्नकै लागि अहिले विदेश गएर काम गर्नुपर्ने अवस्था छ। भोक शान्त पार्नकै लागि धेरै नेपालीहरू अहिले पनि भारतमा मजदुरीका लागि पुग्ने गर्दछन्। पेटभरि खान सुखी जीवन व्यतीत गर्न नसक्ने अवस्थामा हामी छैनौँ। अलिकति योजना र अलिकति मेहनत गर्दा ठूलो उपलब्धि प्राप्त हुन सक्छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।